व्यापारीहरूलाई सिधै तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइन बन्द गरेको खुला कोनी के गर भनेर प्रधानमन्त्रीजीले भन्नुको के अर्थ छ? किन अहिले पनि बाँकेको निर्मला कुर्मीको हत्यासँग संलग्न भएको बादशाह कुर्मी भन्ने मान्छेलाई फेरि तपाईँ प्रदेशको मन्त्री बनाउनु भएको छ? महिलाको अस्मितामाथि खेलबाड गरेको कुराले गर्दा करोडौँ लिनु दिनु गरेर मुद्दा मिलापत्र गरेको कृष्णमान प्रधान भन्ने मान्छेलाई निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउनको लागि संसदीय सुनवाई गर्दै हुनुहुन्छ। अनि दुई तिहाई सरकार चल्ने, सरकार के सरकार चल्ने, सारा कसुरदारहरूको अपराधीहरूको साम्राज्यमा यस्तै हुने। सिमलतालभन्दा मासतिर 1-1.5 किलोमिटर माथि चाहिँ डोजर लगाएर पहाड भत्काएको भत्काइ छ। अनि त्यो पहाड भत्काएको त्यो माटो कहाँ जाने? त्यो बगेर त तल आयो। अनि त्यही तल आएर बगेको कारणले दुईटा बस बेपत्ता भयो। नेकपा माओवादी भित्रको पनि पुष्पकमल दाहाल र नारायणकाजी श्रेष्ठको आफ्नो आफ्नो गुट, नेपाली काङ्ग्रेसभित्रको पनि शेखर कोइरालाहरू र शेरबहादुर देउवाको आफ्नो आफ्नो गुट गरेर अर्को नयाँ समीकरण बन्न लागेको छ भन्ने कुरा हप्ता दिन भएको छैन, नयाँ कुरा छ। यो संविधान नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्थ्यो भने त जनताले एउटा दललाई बहुमत दिइहाल्थे नि, दिएनन् नि। भोट हाल्न नजाने त होइन होला। 12 बुँदे समझदारी दिल्ली, नाकाबन्दी दिल्ली, अनि हाम्रो शान्ति क्षेत्रको प्रस्ताव समाप्त गर्ने दिल्ली, नेपालमा राज संस्थाको अन्त्य गर्ने, हिन्दू राष्ट्र भन्ने कि हिन्दू अधिराज्य भन्ने दिल्ली। नेपालका लागि भूतपूर्व भारतीय राजदूत श्याम शरणले नेपालको प्रधान सेनापतिको मामलामा हामीले चासो राखेकै हो भनेर रिपोर्टर्स क्लबमा भने। पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर टोपी दौरा सुरुवाल र सिन्दुर पोते फालेर नेपाली भएका होइनौ तिमीहरू, अनि त्यही राष्ट्रिय परिचय पत्र बनाउनु। महात्मा गान्धीको शवदाह गरेको राजघाटमा महात्मा गान्धीलाई जल चढाउनेहरू, फुल चढाउनेहरू नेपालमा आएर पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूलाई प्रधानमन्त्री बनाउन भोट हाल्ने तपाईँ युवाहरूले तपाईँहरूले दुःख नभएकोले पाउँछ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
मङ्गल कुशल हुनुहुन्छ।
चल्दैछ।
अब तपाईँले पटक पटक भन्नुहुन्छ यो सरकार नयाँ होइन, पुरानै सरकार हो भनेर। अहिले पुरानो सरकार फेरि आएको छ, स्थापित भएको छ केपी शर्मा ओलीज्यूको सरकार। यो सरकारको मन्त्रीहरू एकदमै विवादित हुनुहुन्छ, यो सरकारै विवादित बनेको छ। अहिलेको अवस्थामा यो राजनैतिक सिनारी हेरेर कस्तो लागिरहेको छ सरलाई?
धन्यवाद। यो सरकार हेरेर भन्दा पनि सधैँ मैले यो राज्य व्यवस्थाको बारेमा कुरा गर्छु। यो प्रतिनिधि सभा गठन भइसकेपछि यो निर्वाचन पश्चात अहिले प्रतिनिधि सभामा रहेका साना ठुला गरेर जुन जम्मा 12वटा राजनीतिक दल होलान् ती को चाहिँ सरकारमा पुगेनन् र यिनीहरू हरेक 3-3 6-6 महिना 8-8 महिनामा विश्वासको मत लिने र नलिने गरेर प्रतिनिधि सभालाई नै प्रतिपक्षी विहीन बनाए, जो संसदीय सिद्धान्तको प्रतिकूल हुन्छ। पहिलोचोटि पुस 26 गते नेपाली काङ्ग्रेस, एमाले, माओवादी तिनैजना मिलेर सरकार बनाए। एमाले र माओवादी मिलेर पुस 10 गते सरकारको गठन गरेका थिए। अनि 26 गते विश्वासको मत दिँदा त नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दियो। भनेपछि प्रतिपक्षी विहीन, सिद्धान्तविहीन यो सरकार सुरुदेखि भएको थियो। र अहिले पनि संसदीय सिद्धान्तको कुरा गर्दा, संसदीय मान्यताका कुरा गर्दा यसको आदर्श दर्शन भनेकै प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल सरकार चलाउने र अर्को त्योभन्दा दोस्रो दल प्रमुख प्रतिपक्षी हुने, अथवा दोस्रो दल लगायतका अरूले सरकार बनाए भने सबैभन्दा ठुलो दल चाहिँ प्रमुख प्रतिपक्षी हुने। अब अहिले पनि सरकारमा पहिलो र दोस्रो ठुलो दल सरकारमा बसेका छन्। अब ती सरकारमा बसेका व्यक्तित्वहरूको बारेमा सार्वजनिक रूपमा जे टीका टिप्पणी उहाँहरूको चरित्र बारेमा जे सार्वजनिक भएको छ त्यसको बारेमा कुरा गरौँला, तर सैद्धान्तिक रूपले नि यो वास्तवमा संसदीय सिद्धान्तको प्रतिकूलको सरकार हो। अब तपाईहरुलाई उद्वेग पनि लाग्नुपर्ने हो। हुन त यो नेपाली जनताले पनि हेरेकै होलान्, अझ बाहिर बस्ने नेपाली जनताले त धेरै हेरेका होलान्।
अस्ति 28 गते पुष्पकमल दाहालजीले प्रतिनिधि सभामा विश्वासको मत माग्दाखेरि राप्रपा लगायतका राजनीतिक दलहरूले पुष्पकमल दाहालजीलाई विश्वासको मत दिनु भएन।
दिनु भएन
मैले एकदम सूक्ष्म तरिकाले सम्झनका लागि दोहोऱ्याएर भने, राप्रपा जस्ता दलहरूले पुष्पकमल दाहालजीको सरकारलाई विश्वासको मत दिनु भएन। विश्वासको मतको पक्षमा होइन कि विश्वासको मतको विपक्षमा मत हाल्नुभयो। विश्वासको प्रस्तावको विपक्षमा मत हाल्ने भनेको त केपी शर्मा ओली अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको उनीहरूको जे सम्बन्ध गठबन्धन आदि इत्यादि जे थियो त्यसलाई समर्थन गर्छु भने हो नि।
हो।
तर जब 6 गते केपी शर्मा ओलीजीले विश्वासको प्रस्ताव राख्नुभयो, त्यसमा फेरि केपी शर्मा ओलीजीको प्रस्तावको पक्षमा पनि मत हाल्नु भएन।
तर उहाँहरूले मागेका मन्त्रालयहरू नपाए पछाडि चाहिँ राप्रपा चिडिएको भन्ने पनि आइरहेछ नि।
अब त्यो कुरा आफ्नो ठाउँमा जे, त्यो कुरा आफ्नो ठाउँमा जे जस्तो हुँदाहुँदै मैले के निवेदन गरेको भने मागेको मन्त्रालय पाउने नपाउने त्यो प्रश्न पछाडि छोडिदिउँ। प्रश्न के हो भनेदेखि जुन सरकार जसको नेतृत्वमा विश्वासको मतको पक्षमा तपाईँले मत हाल्नुभयो अनि त्यसैले विश्वासको मत माग्दाखेरि चाहिँ तपाईँले विपक्षमा भोट हाल्नुभयो नि त। भन्नुको अर्थ सिद्धान्तको हिसाबले तपाईँ सिद्धान्त च्युत हुनुभयो भन्न खोजेको के?
सिद्धान्तको
सिद्धान्त कुनै अडान रहेन नि। तपाईँलाई मैले विश्वासको मत राखेँ, म पुष्पकमल दाहाल, त्यो पुष्पकमल दाहालजीको विरुद्धमा पुष्पकमल दाहालजीले विश्वासको मत राख्नु पर्यो किनभने नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने भए भनेर हो। अब ठिक छ, नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भए, त्यसकारणले पुष्पकमल दाहालजीको विश्वासको मतमा मैले विश्वास मत दिइनँ भने मैले त नेपाली काङ्ग्रेस र एमालेको सरकारलाई त समर्थन गरेको भयो नि त। तर जब फेरि नेपाली काङ्ग्रेस र एमालेको समर्थन एमालेको बलमा सरकार बन्यो र त्यसले विश्वासको मत माग्यो, फेरि मैले त्यसलाई चाहिँ विश्वासको मत दिइनँ भने चाहिँ मेरो अडान के, मेरो सिद्धान्त के मात्रै भने। अब मन्त्री पाउने नपाउने कुरा फेरि पछि गरौँला। कुलमान घिसिङलाई सिधै बोलाएर लाइन जोड्नु लाइन नजोड्नु भनेको कुराले गर्दा संसदमा प्रश्न उठ्यो कि व्यापारीहरूसँगको यो प्रधानमन्त्रीजीको लेनदेनको विषय त होइन, यो आर्थिक प्रश्न त होइन, होइन भने किन सिधै लाइन जोड्नु भनेर भन्नु पर्यो त?
त्यो कुराले गर्दा प्रधानमन्त्रीज्यूलाई ती व्यापारी अझ तुच्छ सुनिन्छ भन्दा जनताले भनेको भाषा तस्कर व्यापारी भनेर जुन जनताले उपनाम दिएका छन् ती व्यापारीको पार्टनर भनेर प्रधानमन्त्रीज्यूलाई आजभोलि जनताले आलोचना गर्न थालेको अवस्था भयो।
होइन। त्यसैले हामीले अघि कुरा गरिसक्यौँ, त्यो एउटा दल कसले विश्वासको मत दियो र दिएन भनेर जे चरित्रको बारेमा कुरा गऱ्यौँ। प्रधानमन्त्री हुनुभएको हप्ता दिन बितेको छैन, विश्वासको मत प्राप्त गरेको हप्ता दिन बितेको छैन, त्यो संसदको गति हेर्नुहोस् त। र त्यसरी व्यापारीहरूलाई सिधै तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइन बन्द गरेको खुला कोनी के गर भनेर प्रधानमन्त्रीजीले भन्नुको के अर्थ छ? किन कुनै कुनै सान्दर्भिकता देखिन्छ?
तर चर्चा चलेको छ अधिवक्ताज्यू, तिनै व्यापारीहरूको कारण नै यो सत्ता समीकरण फेरिएको हो।
प्रधानमन्त्री हो होइन भन्ने ठाउँ छैन, किनभने ती उद्धव थापा भन्ने कुनै एउटा व्यापारीको घरमा मध्यरातमा यी गतिविधि भएका हुन् भन्ने कुरा सार्वजनिक भयो। र एउटा जस्टिफाई चाहिँ के हो भने जे सार्वजनिक रूपमा आएको छ, अब म त कुनै सत्तामा सरकारमा बसेर देख्ने जान्ने होइन, तर विद्युत प्राधिकरणले यो डेडिकेटेड ट्रङ्क लाइनहरूसँग गर्दाखेरि कति कति महिनाको कुन कुन महिनाको बिल सिल हो त्यसको बिल त देऊ भन्दाखेरि कोरोना महामारीको कारणले गर्दाखेरि जब सारा उद्योग धन्दा कल कारखानाहरू ठप्प भएको थिए त्यसको पनि बिल जोडियो भन्ने कुरा छ। तर त्यही कुरा यदि हो भने पनि त्यो प्रधानमन्त्रीले भन्ने होइन। त्यो प्रधानमन्त्री ठिक छ, त्यहाँका विभागीय मन्त्री होलान्, हाम्रो आपूर्ति मन्त्री होला अथवा विद्युत प्राधिकरण अब जलस्रोतको मन्त्री सन्त्री जे जे छन् नि, उनीहरूको माध्यमद्वारा जाँदै गर्दा अनि प्रधानमन्त्रीजीले भन्ने हो। र फेरि के भने मन्त्री परिषदको निर्णयले नै जब त्यो उनीहरूको विद्युत पहिले बन्द गरिएको विद्युत लाइन काटिएको थियो, त्यो मन्त्री परिषदको निर्णयलाई हामीले उल्टायौँ भनेर चिठी देऊ भनेर मागे त हो नि कुलमानले, प्रधानमन्त्रीजीको आदेश मान्दैन त भने होइन नि। यसै कारणले गर्दाखेरि हाम्रो यो सुरुमा जे जिज्ञासा आदरणीय पत्रकार महोदयले राख्नुभयो, कुन चाहिँ नीति रीति सिद्धान्त थिति पात्र प्रणाली पद्धति अन्तर्गत चलेको छ। अत्यन्त ठुलो एउटा दुःखदायी घटना हो त्यो जहाज दुर्घटना। सिमरिक एयर होइन, अर्को के एयरको जहाज दुर्घटना भयो।
सौर्य
शौर्यको जहाज दुर्घटना किन भयो भने शौर्य एयरको जहाज दुर्घटना कि होइन, यो त बनाउनका लागि पोखरा लाग्ने उसमा कार्यक्रम थियो र त्यसमा मान्छेहरू चढे, जे जे भयो त्यो घटना जे भयो। सुरुमै कुरा सुन्दाखेरि कति धेरै आक्रोश हुन्छ होला। एक त्यो जहाज 2003 मा बनेको रहेछ, अब आजभन्दा 20-21 वर्ष पछाडि अगाडि बनेको जहाज रहेछ। अर्को कुरा जहाज खराब छ, खराब जहाज उडाउनलाई कसले अनुमति दिएर चढ्यो त्यो जहाजमा? बनाउनलाई पोखरा गएको होइन बाबा, जहाजै खराब छ के चढेर गएको भने?
सरासर मान्छे मार्न उडाए जस्तो भएन।
मान्छे मार्न उडायो होइन, तपाईँ आफै पनि प्राविधिक हुनुहुन्छ, किन चढ्नु भयो? के होला त्यो, यो कसरी बुझ्ने होला भन्नुहोस् न। त्यत्रो क्षति भयो, जे भयो, मान्छे मरे, पीडा दुःख आफ्नो ठाउँमा जे छ, जहाज खराब छ भनेर खराब जहाज उडाउनलाई अनुमति दिने कस्तो सरकार होला, कस्तो राज्य होला, कस्तो हाम्रो यो के अरे नागरिक उड्डयन प्राधिकरण लगायतका कुरा होला। अनि त्यो दुर्घटना भएपछि अनि हेर्न चाहिँ प्रधानमन्त्रीजी जानुहुन्छ, त्यो जहाज उडाउन अनुमति दिनुहुन्छ। अहिले जसरी तपाईँले बसको उदाहरण दिनुभयो, सिमलतालमा नारायणगढ मुङलिन सिमलताल एरियामा ती दुईवटा बसहरू कसरी बगे अरे, आम सञ्चारबाटै आएको कुरा। त्यो सिमलतालभन्दा मासतिर आजकल त यो देशमा 761वटा सरकार छन् नि, त्यो 761वटा सरकारले त्योभन्दा 2 किलोमिटर माथि, 1.5 किलोमिटर माथि चाहिँ डोजर लगाएर पहाड भत्काएको भत्काइ छ। अनि त्यो पहाड भत्काएको त्यो माटो कहाँ जाने त? त्यो बगेर त तल आयो। अनि त्यही तल आएर बगेको कारणले दुईवटा बस बेपत्ता भयो। अब त्यो डोजर चलाएर पहाड भत्काएर यहाँको प्राकृतिक साधन स्रोत सम्पदा यो धरती नै छिया छिया बनाउने यो कसले कारवाही गर्छ? अनि तपाईँले
प्रकृतिले गर्छ कारबाही।
भने जस्तै ती जो बिचरा मरे 60-59 जना मान्छे जे जे तिनीहरूको खोजी नीति त्यही हो। अब यो चाहिँ किनभने हिजै 30 करोड कि कति बिमा दाबी अब तिर्ने सिर्ने गतिविधि भयो। यो सबै अहिले तपाईँले भने जस्तो कुनै नयाँ जहाज किन्ने एक त क्षमता छैन, अर्को कुरा तपाईँलाई पत्याउनु पनि पत्याउँदैनन्। अनि तिनै थोत्रा मोत्रा ल्याएको कुरामा यहाँ ल्याउनुहोस्, उडुन्जेल उड्छ, नउठे नउडे जनता मर्छन्, जे जे मर्छन्, यता तपाईँ बिमा त दाबी गर्न पाइहाल्नुहुन्छ। त्यसरी देशमा एउटा ठुलो विपद, यति नेपालीहरू पनि मरे, अब तपाईँ 30 करोड त्यो बिमाको पैसा तिर्नु जुनसुकै कारणबाट होस्, देशको सम्पत्ति त हो नि। यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीजी गृहमन्त्रीजी सारा त्यहाँ हेर्न जानुहुन्छ, कि हेरेर के गर्नुभयो उहाँहरूले? सम्पूर्ण अपराधीहरूले चलाएको राज्य र यो राज्य व्यवस्था आइकन 6567 योगराज जस्ता मान्छेहरू, रिगल जस्ता मान्छेहरू, अदालतले अपराधी भनेका मान्छेहरू जेलबाट तपाईँ मुक्त गरेर राज्य चलाउनु भएको छ। अनि तपाईँ त्यो देशमा विधि पद्धति शासन खोज्नुहुन्छ। अहिले पनि बाँकेको निर्मला कुर्मीको हत्यासँग संलग्न भएको बादशाह कुर्मी भन्ने मान्छेलाई फेरि तपाईँ प्रदेशको मन्त्री बनाउनु भएको छ। अनि आफ्नी श्रीमतीसँग महिलासँग गरेको दुर्व्यवहार आदि इत्यादिको कुराले गर्दाखेरि, महिलाको अस्मितामाथि खेलवाड गरेको कुराले गर्दा करोडौँ लिनु दिनु गरेर मुद्दा मिलापत्र गरेको कृष्णमान प्रधान भन्ने मान्छेलाई निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउनको लागि संसदीय सुनवाई गर्दै हुनुहुन्छ। अनि 2/3 सरकार चल्ने, सरकार के सरकार चल्ने? सारा कसुरदारहरूको, अपराधीहरूको साम्राज्यमा यस्तै हुने होइन भने यो संविधानले संविधानका विभिन्न धाराहरूमा थारू आयोग, मुस्लिम आयोग, महिला आयोग, मानवाधिकार आयोग, लोकसेवा आयोग छ। तिनीहरूमा त्यो आयोगको आयुक्त हुन, प्रमुख आयुक्त हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ संविधानमा।
हो,
तर अदालतको न्यायाधीश हुन र राजनीतिमा चुनाव लड्न चाहिँ उच्च नैतिक चरित्र चाहिन्छ भनेको छैन। अनि त्यसैले गर्दाखेरि ऊ अस्ति केपी शर्मा ओलीले मन्त्री परिषद बनाउने आदि इत्यादि कोनि के गर्ने भयो, यो त 76-3 को पो हुन्छ, 2 को कहाँ हुन्छ भनेर मुद्दा हाल्न गइरहेथे। अनि होइन यो त 6 गते नै सरकार ढलिहाल्छ भनेर एक थरी मान्छेहरू जे हाहार हो गर्दै थिए। 76-2 को सरकार कि 76-3 को सरकार, त्यो न्यायाधीशले हेर्दै हेरेन संवैधानिक इजलासमा पठाइदिनु भन्यो। अब संवैधानिक इजलास कहिले 2 वर्षमा 3 वर्षमा टुङ्गिन्छ कि, किनभने खड्ग ओलीले माधव नेपालहरूलाई निकालेको मुद्दा अझैसम्म टुङ्गिया छैन, यो कहिले टुङ्गिन्छ?
यो नटुङ्गिँदै सरकार फेरिहाल्छ फेरि।
सरकार फेरि नै सबै राजनीतिको ठेगान अदालतले गरिदिनु पर्ने। किन गरिदिनु पर्ने? अदालतमा सबै राजनीतिक दलको आस्थामा न्यायाधीशहरू नियुक्ति हुने। सरकार त यो संविधान अनुसार 76-2 को नै बन्ने हो, तर अब सरकार बनिसक्न भ्याएको छैन। सरकार बन्दा बन्दै यो दुईवटा ठुला दलको 2/3 आदि इत्यादि हामी जे जे भन्छौँ, मैले त्यतिखेरै पनि भनेको छु, यो दुईटा दल हो कि एउटा आधा आधा र अर्को सिँगै दल हो। किनभने नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षको यो यो मान्छे मन्त्री भए, अनि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षको यो यो मान्छे मन्त्री भए, भनेपछि नेपाली काङ्ग्रेस आधा आधा छ कि के छ? यो आधा आधा छ
बाहिर हेर्दा त एउटै छ, भित्र आधा आधा छ।
होइन? अहिले पनि त अब आर्जु देउवा लगायतका मान्छेहरू संस्थापन पक्षका भए, रमेश लेखक लगायतका मान्छेहरू, त्यो अरू त गगन थापा र शेखर कोइराला पक्षका भए नि त। यसकारणले गर्दाखेरि अब अहिले फेरि सुन्न लागि छ, जसरी त्यतिखेर नेकपा एमालेका, नेकपाका एमाले होइन, माधव नेपाल, पुष्पकमल दाहाल र केपी शर्मा ओलीजी एकै ठाउँ हुँदाखेरि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्ने बित्तिकै माधव नेपाल पनि छुटेर आउनुभयो, पुष्पकमल दाहालजी पनि आफ्नै पार्टी भन्नुभयो। त्यसै गरेर अहिले अब नेकपा माओवादीभित्रको पनि पुष्पकमल दाहाल र नारायणकाजी श्रेष्ठको आफ्नो आफ्नो गुट, नेपाली काङ्ग्रेसभित्रको पनि शेखर कोइरालाहरू र शेरबहादुर देउवाको आफ्नो आफ्नो गुट गरेर अर्को नयाँ समीकरण बन्न लागेको छ भन्ने कुरा हप्ता दिन भएको छैन, नयाँ कुरा छ। र यो कुरा पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो, होइन कसैलाई चित्त बुझेको छैन भने पार्टी छोडेर गए हुन्छ भन्नुभयो। अनि नारायणकाजी श्रेष्ठले के भन्नुभयो, होइन पार्टीको नेतृत्वमा एउटै व्यक्ति बसेको 25-30 वर्ष भयो, अब अरू साथीहरूले पनि चलाउन सक्छन् भनेर अध्यक्षले विचार गर्ने बेला भयो भनेर पनि भन्नुभयो। भने यो राज्य प्रणालीको ठेगान छ भने यो संविधान नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्थ्यो भने त जनताले एउटा दललाई बहुमत दिइहाल्थे नि, दिएनन् नि। भोट हाल्न नजाने त होइन होला, सबै
नेपाली जनताको हितमा छैन यो।
छ अरे। तपाईँ किन बहुमत पायो त? तपाईँले ल्याएको गणतन्त्र, ऊ पुष्पकमल दाहालले ल्याएको गणतन्त्र, केपी ओलीले ल्याएको गणतन्त्र, खोइ त तपाईँको बहुमत। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली धेरैचोटि मैले भनेको छु, सधैँ भनेको छु, यो नेपाली जनताको हितमा नै छैन। अब अहिले भन्नुहोस् न,
कसको हितमा छ यो?
यो बीआरआई र एमसिसीको हितमा छ अथवा 12 बुँदे समझदारी जसले गरायो दिल्लीमा उनीहरूको हितमा छ। पुष्पकमल दाहालजी पछिल्लो पटक नभनौँ, जेठ 7 17 गते 2080 साल जेठ 17 गते दिल्ली जाँदाखेरि तत्कालीन विद्यादेवी भण्डारी राष्ट्रपति, तत्कालीन सभामुख के अरे नेकपा माओवादीका सभामुख सापकोटा,
सापकोटा, अग्नि सापकोटा,
अग्निप्रसाद सापकोटा, उहाँले पठाएको त्यो विधेयक अब अहिले सभामुख
देवराज,
देवराज घिमिरे अनि अहिले राष्ट्रपति रामचन्द्र पौडेल, न रामचन्द्र पौडेलको टाइममा त्यो रामचन्द्र पौडेलको हुँदा त्यो विधेयक गएको छ, न देवराज घिमिरे हुँदाखेरि संसदले पास गरेको छ त्यो विधेयक।
रामचन्द्र,
संसदले देख्दै नदेखेको विधेयक प्रमाणीकरण गरेर भारत गएको होइन, यो संसद हो। यो तपाईँ 2063 2079 मङ्सिर 4 गते अगाडि पार्लियामेन्टको सदस्य हुनुहुन्थ्यो, अनि तपाईँले पासै नगरेको विधेयक कसरी राष्ट्रपतिले प्रमाणीकरण छाप लगाएर तपाईँ चुप लाएर बस्नुहुन्छ? पार्लियामेन्ट हो यो। यस कारणले कसको सरकार, कसको राज्य प्रणाली भन्ने कुरा यहाँबाट थाहा हुन्छ। को चाहिँ मान्छे अहिले राज्य सत्ताको अपराधी छैन? भुटानी शरणार्थी बेच्नेदेखि लिएर सुन तस्करीदेखि लिएर दोहोरो राहदानीदेखि लिएर सहकारी पीडित अथवा यो राजा महाराजाले राखिदिएका बाल मन्दिरहरू बेच्नेदेखि लिएर को अपराधी छैन? यस कारणले गर्दा जबसम्म नेपाली जनता यो राज्य प्रणाली परिवर्तनका लागि मुखरित हुँदैनन्, मलाई लाग्छ कुनै दिन वान फाइन मर्निङ देश सिक्किम हुन पनि बेर छैन।
त्यो हुन पनि सक्छ।
तपाईँलाई एउटा उदाहरण बताउँ म। जब सिक्किम भारतमा विलय भयो, लेन्दुप दोर्जे इन्दिरा गान्धीलाई भेट्न गएछन्। अनि इन्दिरा गान्धीलाई भेट्न जाँदा त्यो पिएहरूलाई स्लिप लेखेर पठाएको, इन्दिरा गान्धी बोलाउँदिनन् त भित्र। निकै बेर कुरे, ए भाइहरू गएर भन्नुहोस् न प्रधानमन्त्रीज्यूलाई भेट्नु भएन। निकै बेर भयो केटाहरूले गएर भने होइन हजुर भेट्नु पऱ्यो नि भने। अनि फेरि पनि भेटिनन्। अनि निकै बेर केटाहरूले बल गरेपछि तिमीहरू यो कुरामा मलाई अब नगर, त्यसलाई जाऊ भनिदियो भने। किन हजुर हामीलाई त्यत्रो साथ दियो, कुनै के यत्रो सिक्किम। जसले अर्काको देशको प्रधानमन्त्रीले भनेको मानेर आफ्नो राष्ट्र विदेशीलाई सुम्पिन्छ, त्यस्ता चरित्रहीनलाई मेरो उद्देश्य मेरा पुरा भयो, म त्यस्ता राष्ट्रघातीलाई भेट्दिनँ। अहिले ठ्याक्कै त्यही हालतमा यिनीहरू पुग्दैछ। तपाईँसँग मेरो उद्देश्य पुरा भएपछि तपाईँ म कहाँ किन आउनुहुन्छ? तपाईँले मलाई प्रणाम किन गर्ने? त्यसैले गर्दा 12 बुँदे समझदारी दिल्ली, नाकाबन्दी दिल्ली, अनि हाम्रो शान्ति क्षेत्रको प्रस्ताव समाप्त गर्ने दिल्ली, अनि यो सम्पूर्ण कुरा होइन त्यो नेपालमा राज संस्थाको अन्त्य गर्ने, हिन्दू राष्ट्र भन्ने कि हिन्दू अधिराज्य भन्ने दिल्ली, अनि नेपालको प्रधान सेनापति हटाउने कि राख्ने कुरामा गर्दा गर्दै कुरा लामो हुन्छ। रामवरण यादवलाई पहिले पुष्पकमल दाहालजीको सरकारले तत्कालीन प्रधान सेनापतिलाई हटाउनका लागि मन्त्री परिषदको निर्णय पठाउँदा रामवरण यादवजीले भने, म भैँसी गोठालो, भैँसी चराएर आएको, बरु भैँसी नै चराउन जान्छु, तर म यो प्रधान सेनापति हटाउँदिनँ। आखिर पुष्पकमल दाहालजी आफूले राजीनामा गरे। त्यसको केही समयपछि आएर नेपालका लागि भूतपूर्व भारतीय राजदूत श्याम शरणले नेपालको प्रधान सेनापतिको मामलामा हामीले चासो राखेकै हो भनेर रिपोर्टर्स क्लबमा भने। तपाईँले चलाउनु भएको छ मुलुक। यसैले मैले भन्छु,
उनीहरूले चासो राख्दा मात्रै यहाँ भत्किन्छ।
त्यसैले म भन्छु, मोटरलाई थाहा हुँदैन के मलाई कसले चलाइराखेको छ। मान्छेहरू भन्छन् कहाँ जानुपर्छ भनेर गाडीलाई थाहा हुँदैन, ड्राइभरलाई त थाहा हुन्छ भन्छ। मैले भन्छु हुँदैन। होइन मालिकलाई थाहा हुन्छ नि भने मालिकलाई पनि थाहा हुँदैन। ए विद्वान त्यसो भने कसलाई हुन्छ त भन्छन्। त्यो 1 करोडको गाडी होला अनि 20 लाखको इन्स्टलमेन्टमा किनेको छ किस्ताबन्दीमा, जोसँग त्यो 80 लाखको छ नि ब्लु बुक हो, उसले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जाने। यो गणतन्त्र त्यही हो। तपाईँले कहाँबाट ल्याउनु भएको छ? अनि यसै कारणले होइन, तपाईँले दौरा सुरुवाल किन हटाउनु भयो?
त्यहीँ लगेर बुझाइदिनु पर्ने हो। अब अहिले त स्वयं उहाँले लाउनु भएको छ फेरि।
राष्ट्रिय पोसाकको रूपमा तपाईँले किन हटाउनु भयो दौरा सुरुवाल?
राष्ट्रिय परिचय पत्र हो कि अराष्ट्रिय परिचय पत्र हो? टोपी लाउन पाइँदैन, चुरा धागो सिन्दुर पोते लगाउन पाइँदैन। हिन्दू राष्ट्र नेपाल, 94% ओमकार परिवार, अनि त्यो राष्ट्रिय परिचय पत्र बनाउनका लागि लाइन लागेर किन जानुपर्छ नेपाली जनता? नजाउँ, देश विदेश जानै पाइँदैन। यहाँ फेरि के छ, अहिले विदेशबाट रोजगारी घटाइदियो भनेर यिनीहरू नै रोइराखेका छन्। हिजो कुवेत सुवेतहरूमा खाडी मुलुकमा बेपत्ता नेपालीहरू जाँदा सबै नेपालीहरू युवाहरू विदेश खाडीमा गइसके, यहाँ त कोही छैन, देश त वृद्धाश्रम हो भनेर यिनीहरू नै भन्छन्। जान दिएन भने युवालाई रोजगारी दिएन त। यस्तो यो राज्य प्रणाली तपाईँले बनाएकै होइन, तपाईँले चलाउनै सक्नुहुन्न। यही रह्यो भने नेपाल नरहन सक्छ।
अब के गर्नु पर्यो जनताले?
जनता यसको विरुद्धमा सडकमा आवाज बुलन्द गर्नु पर्यो। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले एकीकरण गरेको यो देश नेपाल, 15 अगस्त भारतको स्वतन्त्रता दिवस। तपाईँ मन्त्री लैनचौर जानुहुन्छ र स्वतन्त्रता दिवसमा चिया कफी खाएर आउनुहुन्छ, जे जे गर्नुहुन्छ, भारतको स्वतन्त्रताको कामना गर्नुहुन्छ। तपाईँले कहिल्यै भारतीयहरूकोमा त्यहाँ गएर अथवा जोसुकैकोमा गएर अमेरिकाहरू, मेरो देशको स्वतन्त्रता दिवस यो हो, मेरो देशको राष्ट्र निर्माण दिवस यो हो, यस दिन चिया खान आउनुहोस् भनेर बोलाउने दिन कुन हो मन्त्रीजी, कुन हो प्रधानमन्त्रीजी? के हो तिम्रो देश, तिम्रो राष्ट्र निर्माण के हो भने? तिमी कहिले पराधीन भयौ र तिम्रो स्वतन्त्रता दिवस हुन्छ? तिमी पराधीन भएकै छैनौ, तर तिम्रो राष्ट्रिय एकता अखण्डताको प्रतीक पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर टोपी दौरा सुरुवाल र सिन्दुर पोते फालेर नेपाली भएका होइनौ तिमीहरू, अनि त्यही राष्ट्रिय परिचय पत्र बनाउनु धिक्कार। त्यसैले जनता परिवर्तन गर्न उठ्दैनन् भने देश नरहन सक्छ।
जस्तो अहिलेको सरकारप्रति तपाईँको धारणा चाहिँ के छ? अहिलेका मन्त्रीहरू, केपी शर्मा ओलीज्यूको सरकार,
भर्खरै हामीले आर्जु देउवाको हिजो उहाँले संसदीय समितिमा गर्नुभएको कथनको बारेमा कुरा गरिसक्यौँ हामीले, अनि सर्वहाराको अधिनायकवादका बारेमा पनि कुरा गरिसक्यौँ हामीले। यसैले मलाई लाग्छ यो सरकारको निरन्तरता पनि बगरेको पसलमा बाँधेको बाख्राको दीर्घजीवन जस्तै हो। तपाईँ भारतको राष्ट्रिय गान सुन्नुहुन्छ होला, जन मन गण जन अधिनायक हे भारत भाग्य विधाता गुजरात सिन्धु पन्जाब मराठा आदि इत्यादि भन्ने उन भारत 1947मा स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै अनेकौँ राज्यमा विभाजित थियो। त्यसले गर्दाखेरि बेलायती साम्राज्यवादलाई हटाएपछि उनीहरू सबै साना साना राज्यहरू मिलेर भारत बलियो देश बनाए। तपाईँ नेपालमा गण देखाउनुहोस् त, कुन कुन छन् गण? सिक्किम अथवा पन्जाब, काश्मीर, बिहार, बङ्गाल भने जस्तै तपाईँ नेपालमा देखाउनुहोस् त त्यो। तपाईँ अहिले कुनै एउटा भारतीयलाई सोध्नुभयो त कहाँबाट आइस अथवा तपाईँ को हो भने म बिहारी हुँ भन्छ, अनि मात्रै पछि तपाईँ नेपाली भन्नु। तपाईँ भारत जानुहोस् त तँ को होस् भन्यो भने म नेपाली भन्नुहुन्छ नि, म 7 नम्बर प्रदेश त भन्नुहुन्न। तपाईँको देश खोइ भनेको प्रदेश मात्रै छ यार, खोइ देश, देश कहाँ छ मलाई देखाउनुहोस् त। यसकारण भारतमा गएर दिल्लीमा गएर महात्मा गान्धीको शवदाह गरेको राजघाटमा महात्मा गान्धीलाई जल चढाउनेहरू, फुल चढाउनेहरू नेपालमा आएर पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूलाई प्रधानमन्त्री बनाउन भोट हाल्ने तपाईँ युवाहरूले तपाईँहरूले दुःख नपाएकोले पाउँछ। तपाईँ बाउको श्राद्ध गर्न जानुहुन्छ है, अनि त्यहाँबाट आफू चाहिँ धर्मनिरपेक्ष भन्नुहुन्छ, अनि बाबुलाई चाहिँ गएर प्रभु मेरो स्वर्गवास होस्, पितृत्व कुनै के होस् भनेर बाबुलाई तर्पण दिनुहुन्छ। त्यो बाबुले तपाईँलाई सराप्छन् होला कि आशीर्वाद दिन्छन् होला? पतितहरू यी पण्डितजीहरू यी धर्मनिरपेक्ष कहाँ गएर किन ती जन्मेका छोराछोरीको नारायण गर्दै हिँड्छन्? यस कारणले जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। यो हाम्रो दर्शन, यो सभ्यता संस्कृति नै समाप्त गर्ने प्रणाली तपाईँले ल्याएपछि अब तपाईँ धतुरो खानु भएको छ, म किन बौलाउने यार?
त्यस कारणले गर्दा जनताको जागरुकता नै आवश्यक छ र कि यो प्रणाली चल्दैन, रहँदैन, कि यो देश रहँदैन।
भनेको हजुरले कुरा क्लियर चाहिँ गर्नु भएन। अबको आवश्यकता अहिलेको अवस्थामा चाहिँ राष्ट्र।
भने त होइन, मैले भने त। त्यसैले स्वाधीन, स्वतन्त्र, अखण्ड अथवा अहिले जुन सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्छन् नि, संवैधानिक राज संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल सिद्धियो। त्यो कसरी ल्याउनुहुन्छ थाहा छैन, किनभने राज्य सत्ता भनेको नि वीर भग्या वसुन्धरा, बलियाले खाने दुब्लाले हिसाब राख्ने, ताकत छ लड्नुहोस्, ताकत छैन जदौ भनेर बस्नुहोस्।
हस् त, यहाँको महत्त्वपूर्ण र सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।